सद्गुरु सन्त शरण साहेबज्यूले आजभन्दा 60 वर्ष अगाडि यो ठाउँमा विवेक मार्तण्ड र सद्धर्म अहिंसा प्रकाश दुईवटा पवित्र सद्ग्रन्थहरूको यही ठाउँमा बसेर फुर्ना गरेर, मनन गरेर, निधिध्यासन गरेर सद्गुरु विशाल साहेबज्यूको कृपा प्रसादबाट पाएको आशीर्वादबाट सद्गुरु कबीर साहेबको मूल मौलिक चेतना उहाँको हृदयमा घुसेको थियो र उहाँकै शुद्ध भावनालाई, सिद्धान्तलाई ख्याल गरेर यो पवित्र स्थलमा बसेर पूज्य तत्पर साहेबज्यू उहाँको सेवामा हुनुहुन्थ्यो। एकान्त प्रियता, सानै बेलादेखिको ललक र त्यो बेलामा उहाँको उमेर लगभग 35-40 वर्षको उमेरको समय र त्यो बेलामा शिवपुरी बाबा यो ठाउँमा आएर बस्नुभएको, शिवपुरी बाबालाई सहचरीहरू, उहाँलाई सेवा गरिदिने व्यक्तिहरूको साथमा यो ठाउँमा बसेर त्याग, तपस्या, वैराग्य गर्नुभएको यो धुर्मस्थली, मृगस्थली, पशुपतिनाथको यो पवित्र वन हो, यो सम्पदा हो। सन्त महात्माहरूले तपस्या गरेपछि त्यो धाम बन्छ। एउटा हुन्छ तीर्थस्थल, पशुपतिनाथ तीर्थस्थल, सारा मान्छे त्यहाँ जानुहुन्छ, बागमती नदी बगिरहेछ। र अर्को हुन्छ धाम, सन्त महात्माहरूले तपस्या गरिसकेपछि त्यो ठाउँ धामको रूपमा परिणत हुन्छ। आज यो शिवपुरी बाबा 100 वर्षको उमेरमा यो नेपाली भूमिमा आएर शिवपुरी माथि तपस्या गरेर यो ठाउँमा आएर समाधि उहाँले यहाँ लिनुभयो। शिवपुरी बाबासँग सद्गुरु सन्त शरण साहेबजीको सहचार्य 2019 साल विक्रम सम्वतमा बाबाको शरीर छुट्यो। त्योभन्दा अगाडि नै सद्गुरु सन्त शरण साहेबजी उहाँसँग भेट्ने, मुलाकात गर्ने, यहीँकै हाम्रो विष्णुनाथ तिमल्सिना बुवाबाट सबै कुरा डिटेलमा थाहा पाइन्छ। सद्गुरु सन्त शरण साहेबज्यू कबीर पारख सिद्धान्तको नेपाली परिवेशको महान एकजना शास्ता भूषणज्यू, उहाँकै शिष्य हुँ म। मेरो नाम सात्विक दास हो।
सायद थाहा नै हुनुहोला, मेरो हजुरको गुरु र मेरो पिताजी सायद 25-26 साल जस्तो लाग्छ मलाई, ठ्याक्कै चाहिँ बिर्सेँ मैले। आएर चाहिँ यहाँ एउटा कुटी थियो, त्यो कुटीमा चाहिँ नि उहाँ आएर बस्नुहुन्थ्यो। अति मधुर बोली र चाहिँ उहाँ चुप्प लगाएर बस्दै हुनुहुन्थ्यो। किताब लेख्ने पढ्ने काम गर्नुहुन्थ्यो। र पिताजीले चाहिँ माधव प्रसाद तिमल्सिना, पछि कसैले माधव बाजे पनि भन्छन्, उहाँसँग चाहिँ नि आएर सत्सङ्ग, दुवैजनाको सत्सङ्ग हुन्थ्यो। मेरो पिताजी पनि उता जानुहुन्थ्यो, उहाँ पनि यता आउनुहुन्थ्यो र चाहिँ सत्सङ्ग हुनुहुन्थ्यो। धेरै चाहिने कुरो बोल्ने उहाँको बानी थियो।
हजुरले उहाँलाई भेट्ने बेलामा दारी पाल्नु भएको थियो कि यसो नर्मल हुनुहुन्थ्यो?
मेरो सम्झना आएसम्म उहाँको दारी थियो, सन्त शरण।
दारी थियो। सन्त शरण साहेबज्यू।
र उहाँले मलाई चाहिँ एउटा यहाँ आश्रमलाई भनेर दहर विद्या भन्ने किताब पनि दिनुभएको थियो। त्यो किताब म घरमा छ, म कुनै दिन चाहिँ त्यो किताब चाहिँ देखाउन सक्छु।
हजुर, उहाँले यसरी साधना गर्न यहाँ यसरी आउनुभएको, उहाँले हजुरले त्यहाँ ध्यान गर्नुभएको, पढ्नु लेख्नुभएको र उहाँ मौनताले बस्नुभएको हजुरहरूले एकदम सचित्र देख्नुभएको होइन?
एकदमै एकदम देखेको। त्यो उहाँ चाहिँ नि सितिमिति बाहिर आउनुहुन्न थियो, कोठाबाट बाहिर। अब भोजनको अथवा यो शारीरिक रूपमा चाहिँ नि अब यताउति शौच निवृत्त हुनलाई चाहिँ नि शौचको लागि चाहिँ नि बेग्लै जानुपर्थ्यो। करिब करिब 20 मिटर जति पर चाहिँ हिँडेर जानुपर्थ्यो शौच विसर्जन गर्नको लागि। अरू बेला चाहिँ नि उहाँ त्यसै नै बस्नुहुन्थ्यो। र पानी लिन कहिलेकाहीँ चाहिँ नि यहाँ त्यो पानीको हाम्रो धारो थियो, त्यो चाहिँ नि पानी लिन आउँदा पनि मैले चाहिँ सम्झेको छु।
हजुर, र हजुर चाहिँ केटकेटी बेलादेखि बस्नुभएको?
म अब यो यहाँ प्रभु बाबासँग, हाम्रो सबैले शिवपुरी बाबा भन्छन्, हामी चाहिँ नि प्रभु भन्छौँ। प्रभु बाबासँग चाहिँ नि मेरो हजुरबाले हात समातेर हिँडाउनु भएको मलाई थाहा छ। यहाँ लिएर आउँदाखेरि म 6-7 वर्षको थिएँ त्यो बेलामा। म चाहिँ नि हजुरबासँग, हजुरबाले चाहिँ नि बाबाको सेवा गर्न लाग्नुभयो। त्यसपछि क्रमैसँग बाले पनि, त्यसपछि हामीले पनि, हामी 3 पुस्ताले चाहिँ नि शरीरकै सेवा गऱ्यौँ बाबाको। त्यसपछि अब अहिले पनि उहाँको बाबाको समाधि भयो 2019 साल माघ 15 गते। त्यसपछिबाट मेरो पिताजी चाहिँ नि यहीँ नै बस्नुभयो, यहाँ बस्नु। तर उहाँको चाहिँ नि 2051 वैशाख 5 गते उहाँको चाहिँ नि स्वर्गवास भयो। त्यसपछि हामी दाजुभाइले यो ठाउँमा चाहिँ नि आफ्नो अनुकूल अनुसार बसेर चाहिँ नि अब आउने जाने भक्तहरूको सेवा पनि गरिरहेका छौँ र यसो हेरविचार पनि गरिरहेका छौँ।
हजुर, सन्त शरण साहेबज्यूको उता झम्सिखेल पाटनमा पनि जानुभएको छ?
म गएको छु, उहाँ हुँदाखेरि नै हो, तर मोटरहरू त्यस्तो विधि थिएन, साइकलमा चाहिँ नि म गएको छु। मेरो एकजना साथी पनि हुनुहुन्छ रामकुमार खत्री भन्ने, उहाँले पनि उहाँसँग पनि म जान्थेँ। म दुई चारचोटि नै गएको छु र त्यहाँ भण्डारा पनि मैले खाएको छु। अब अहिले धेरै वर्ष, करिब करिब 50 वर्ष नाघिसक्यो। अब कुन स्थितिमा छ त्यहाँ आश्रममा गएको छैन। सायद मौका मिले चाहिँ म एकचोटि त्यो उहाँ यस्तो सन्त महापुरुषहरू बस्नुभएको चाहिँ एउटा पवित्र स्थलमा म नि आउने विचार छ।
जरुर। हामी शरीर भौतिक रूपमा नभए पनि सद्गुरु सन्त शरण साहेबज्यूको हजुरले दर्शन पाउनुभएको, देख्नुभएको र यस्तो सबै कुराहरू गर्नुभएको हजुरलाई मैले कबीर मन्दिर झम्सिखेल उहाँको तीर्थस्थलमा हजुरलाई म समयमा अवश्य आउनु।
म अवश्य आउँछु, म अवश्य आउँछु।
उहाँको भाइबाट पनि थाहा पाइन्छ र उहाँको बुवा हजुरबा सबै त्यसैमा समर्पित हुनुहुन्छ। सन्त शरण साहेबजीले यहाँ लगभग 6 वर्ष लगातार बिताउनु भएको कुटी यही हो। यहाँभित्र बसेर उहाँ आफ्नो तप साधना र स्वाध्यायमा तल्लीन रहेर आफ्नो जीवनलाई कल्याण गर्नुभएको यो पवित्र स्थान यो सबै देखाउनु होला। हाम्रो साथमा हाम्रो रोशनजी आउनुभएको छ, हाम्रो शिवजी हुनुहुन्छ र मौनतामा ठुलो शक्ति झन्कार हुन्छ। आफूले अनुभव नगरिकन अर्काले भनेर पनि हुँदैन। यी सबै कुराहरूलाई हामीले ख्याल गरौँ र महापुरुषहरूले तपस्या गर्नुभएको ठाउँ धाम त्यसलाई ख्याल गरौँ, संरक्षण गरौँ। यो आफैमा सुरम्य यो वन भगवान्ले पनि तपस्या गर्नुभएको ठाउँ र सन्त महात्माहरूले पनि तपस्या गर्नुभएको धाम, यो सबैतिर हामीहरू जाने आउने र त्यहाँ बसेर त्यहाँको अनुभव बटुलेर आफ्नो जीवनलाई धन्य धन्य बनाऊ। अतः हामी सबै सन्त भक्त सज्जनहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु कि सन्त शरण साहेबजीले तपस्या गर्नुभएको धर्मस्थली यो क्षेत्रमा आएर उहाँको अहिले भौतिक सशरीर नभए पनि उहाँ यहीँ भइरहेको जस्तो लाग्छ। उहाँले यहीँ बस्नु भएको होला। कति समय मान्छे विहीन भएर मान्छेको सङ्गतबाट टाढा रहेर, सङ्गत कुसङ्गतबाट टाढा रहेर आफ्नो सङ्गत गर्नुभएको, आफूलाई खोज्नु भएको यस्ता महान मनिषहरूको तपस्थलीमा आएर आफ्नो जीवनलाई हामीले पनि खोजौँ, उहाँहरूकै पदचापमा चलेर आफ्नो जीवनलाई धन्य धन्य गरौँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सबै भक्त सज्जनलाई पनि धेरै धेरै मेरो शुभाकाङ्क्षा। सबै पर्यटकहरूदेखि लिएर धार्मिक पर्यटनको लागि पनि यो ठाउँ, मौनताको लागि पनि यो ठाउँ र हाम्रो हिन्दू धर्मको जुन पवित्र कुराहरूलाई स्फुरित गर्नको लागि, मन्त्र याद गर्नको लागि अथवा त्यो भित्रबाट आफै मन्त्र स्फूर्ति गर्नको लागि कोलाहलबाट यहाँ आएर धेरै कुराको अनुभव गर्न सकिन्छ। सबको जय हो, सबको मङ्गल होस्।